हेलो एभ्रिवान, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। र आजको भिडियोको विषयवस्तु चाहिँ हजुरहरूले पक्कै पनि टाइटल एन्ड थम्बनेल देखेर जानकारी पाइसक्नु भएको छ। र आजको भिडियोको विषयवस्तु रहेको छ, यदि हजुरहरूको चाहिँ युट्युब च्यानल खोल्नु भएको छ, युट्युब च्यानल चलाउनु भएको छ, यदि तपाईँले युट्युब च्यानल चलाउँदा चलाउँदै खोल्दै खोल्दै पनि यदि तपाईँको एक वर्ष दिन पुगिसक्दा पनि तपाईँको युट्युब च्यानल चाहिँ मोनिटाइजेसन भएन वा युट्युबको नियम रुल्स अनुसार क्राइटेरिया अनुसार तपाईँको चाहिँ लास्ट 365 दिनमा चाहिँ तपाईँको 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर पुगेन भने चाहिँ के हुन्छ तपाईँको युट्युब च्यानल, यस सम्बन्धी चाहिँ तपाईँ जान्न चाहनुहुन्छ भने चाहिँ भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र साथै यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो जानकारी युट्युब च्यानललाई पनि सब्सक्राइब गरी जोडिराख्नुहोला भन्दै सुरु गरेँ अब आजको भिडियोको विषयवस्तु। र यदि हजुरहरूलाई चाहिँ भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नभुल्नुहोला भन्दै लागेँ अब आजको भिडियोको विषयवस्तुतिर। र मैले पनि लास्ट 365 दिनभित्रमा चाहिँ मैले पनि युट्युबको क्राइटेरिया अनुसार मैले पनि पुर्याउन सकिनँ। मैले लास्ट 365 दिनभित्रमा चाहिँ मैले 4000 घन्टा वाच टाइम पुर्याउनु पर्नेमा मैले चाहिँ 3200 चाहिँ वाच टाइम पुर्याएको थिएँ। लगभग अब 800देखि 700को हाराहारीमा थियो मेरो चाहिँ युट्युब मोनिटाइजेसन हुनलाई चाहिँ। त्यस कारणले गर्दा त्यस समय पछाडि चाहिँ मैले भिडियो नै बनाउन पाइनँ क्या। जब 11 महिनामा लाग्यो मैले युट्युब च्यानल खोलेको, त्यतिखेर चाहिँ मेरो लगभग मोनिटाइज हुनै लागेको थियो, मोनिटाइजको नजिकै पुगिसकेको थियो। तर त्यतिखेर म बिरामी भएको कारणले गर्दा एक महिना चाहिँ ग्याप भएर मैले भिडियो बनाउन सकिनँ। त्यत्रो दुःख गरेर चाहिँ मैले भिडियो बनाएँ, भिडियो हाल्ने दुःख गरेर भिडियो बनाएँ। 11 महिनाको अन्त 11 महिनामा टेक्दाखेरि चाहिँ मेरो वाच टाइम चाहिँ 3300 पुगिसकेको थियो, 3300 पुगिसकेको थियो। अब जब 11 महिनामा पनि टेक्यो मेरो, म हल्का बिरामी भएँ। अब समय पनि त्यस्तै भयो, समयले गर्दा मैले एक महिना चाहिँ भिडियो बनाउन पाइनँ। लगभग मैले त्यो एक महिना पनि भिडियो बनाउन भेटेको हो भने चाहिँ मैले लास्ट 365 दिनमा मेरो युट्युब च्यानल मोनिटाइज हुने रहेछ। तर समयले गर्दाखेरि, बाध्यताले गर्दा मैले एक महिना चाहिँ भिडियो हाल्न पाइनँ। अहिले मेरो 3300 वाच टाइम पुगेकोमा अहिले घट्दै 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 गएर अहिले लगभग 2700को हाराहारीमा झरिसकेको छ मेरो वाच टाइम। अब सब्सक्राइबरको कुरा गर्नुहुन्छ भने चाहिँ मेरो सब्सक्राइबर चाहिँ मैले भिडियो हालेको, भिडियो बनाउन सुरु गरेको 3देखि 4 महिनामै मैले सब्सक्राइबर चाहिँ कम्प्लिट भइसकेको थिएँ। अहिले पनि मेरो सब्सक्राइबर 2300-2400 सब्सक्राइबर पुगिसकेको छ र पनि मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज भएको छैन। तर मैले चाहिँ अब समय समयअनुसार भिडियो हाल्न पाइनँ। अब एक महिना भिडियो बनाउने, 2 महिना ग्याप हुने, 2 महिना भिडियो बनाएर हालेपछि 3 महिना ग्याप हुने, लास्टमा गएर जब मोनिटाइज हुने बेला भयो त्यतिखेर झन् एक महिनै ग्याप भयो। त्यस कारणले गर्दा मेरो चाहिँ अब मोनिटाइजको छेउमै पुगेको पनि वाच टाइम चाहिँ घटेको घटै घटेको घटै घटेको घटै गरेर अहिले 2700मा झरेको छ। अब लास्ट 365 दिनमा चाहिँ अब तपाईँले मोनिटाइजको नियम रुल्स अनुसार पुर्याउन सक्नु भएन भने चाहिँ तपाईँले जुन अब उदाहरणको लागि पोहोर मङ्सिरमा चाहिँ तपाईँले युट्युब च्यानल खोल्नु भएको थियो, अहिले मङ्सिरमा वर्ष दिन भयो, पुसदेखि 11 13 महिनामा लाग्यो। जुन तपाईँले त्यो मङ्सिरमा भिडियो जति हाल्नुभयो त्यो मङ्सिरमा हालेको भिडियोमा जति वाच टाइम आएको थियो त्यो वाच टाइम चाहिँ घटेर जाँदो रहेछ। अब 14 महिनामा लाग्यो भने तपाईँको फेरि त्यो 14 महिनामा त्यो तपाईँले पुस माघमा हाल्नुभयो नि भिडियो, त्यो भिडियोको वाच टाइम चाहिँ सब घटेर जाँदो रहेछ। मेरो चाहिँ त्यही नै भइरहेको छ। अब मेरो सब्सक्राइबरको कुरा गर्नुहुन्छ भने चाहिँ मेरो सब्सक्राइबर चाहिँ लगभग मेरो 3देखि 4 महिनामा मेरो कम्प्लिट भइसकेको थियो, सब्सक्राइबर चाहिँ घटेको छैन। मैले पहिले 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 हालेको भिडियोको वाच टाइम चाहिँ सबै घट्दै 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 ओह्रालो लागेको लागै लागेको लागै छ। मेरो लगभग सुरु मैले स्टार्ट गरेको स्टार्टिङको 2देखि 3 महिनामा मैले लगभग 1200-1300 वाच टाइम पुर्याएको थिएँ। त्यतिखेर चाहिँ म अलिक कन्टिन्यू भिडियो हाल्थेँ, राम्रो कन्टेन्ट नभए पनि 400, 500, 700, 800 दिनको डेली नै एउटा भिडियोमा त्यति भ्यू जाँदा गर्दा पनि लगभग 1300-1400 वाच टाइम मैले पुर्याइसकेको थिएँ। अब त्यो वाच टाइम चाहिँ अहिले मेरो घट्दै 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 गएको रहेछ। जसरी पनि तपाईँले लास्ट 365 दिनमा 4000 घन्टा चाहिँ वाच टाइम पुर्याउनै पर्ने रहेछ। मेरो युट्युब च्यानलमा मैले एकदम बुझिरहेको छु, किनभने अब तपाईँको 365 दिन नआएको मतलब भएन, तर जसरी पनि 365 दिनभित्रैमा चाहिँ तपाईँले 4000 घन्टा वाच टाइम हुनै पर्यो। तपाईँले युट्युब च्यानल खोलेको जतिसुकै होस्, 4 वर्ष होस्, 5 वर्ष होस्, तर तपाईँले 4000 घन्टा चाहिँ तपाईँको एक वर्षभित्रैमा हेर्नु पऱ्यो। एक वर्षभित्रमा हेरेको मात्र काउन्ट भएर त्यहाँ वाच टाइम बढ्दो रहेछ, अघि पछि हेरेको काउन्ट छैन। 10 वर्ष होस् तर तपाईँको वाच टाइम चाहिँ एक वर्षमा जसले हेर्नुभयो त्यसको मात्र वाच टाइम चाहिँ काउन्ट हुँदो रहेछ। मेरोमा चाहिँ त्यसरी नै काउन्ट भइरहेको छ। यदि तपाईँले अब कसैको के हुन्छ भने सब्सक्राइबर पुगेको हुन्छ, वाच टाइम पुगेको हुँदैन वर्ष दिनभित्रमा। कसैको वाच टाइम पुगेको हुन्छ, सब्सक्राइब पुगेको हुँदैन। यदि तपाईँले वर्ष दिनभित्रमा वाच टाइम पुर्याउन सक्नुभयो र सब्सक्राइबर पुग्न सकेन भने तपाईँको वाच टाइम घट्दैन। अब एक वर्षभित्रमा पुगिसक्यो, उता सब्सक्राइबर घट्दै गइरहेको हुन्छ। त्यो अहिले मैले भनेको नियम रुल्स अनुसार। यदि तपाईँले सब्सक्राइबर पुर्याउन सक्नु भएन, उता वाच टाइम पुर्याउन सक्नुभयो भने सब्सक्राइबर पुगिसक्यो र वाच टाइम पुगेन भने सब्सक्राइबर घट्दैन, जतिको तति नै हुन्छ। तपाईँले त अब एक वर्षभित्रमै पुर्याउनु भयो नि त अब सब्सक्राइबर चाहिँ त्यहाँबाट चाहिँ घट्दै घट्दै फेरि वाच टाइम चाहिँ घट्दै जाँदो रहेछ। जसरी पनि तपाईँले लास्ट 365 दिनमै पुर्याउनु पर्ने रहेछ सब्सक्राइबर पनि वाच टाइम पनि। तपाईँले च्यानल खोलेको जतिसुकै होस्, 4 वर्ष होस्, 5 वर्ष होस्, त्यसमा मतलब भएन। तर तपाईँको 1000 सब्सक्राइबर र 4000 घन्टा चाहिँ तपाईँले 65 दिनभित्रैमा आउनु पर्यो। यति भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा लिने बेला भइसकेको छ। पक्कै पनि बुझिसक्नुभयो होला मैले भन्न खोजेको विषयवस्तु चाहिँ। लास्टमा अझै पनि भन्छु तपाईँहरूमा क्लियर तरिकाले, तपाईँले युट्युब च्यानल खोलेको जतिसुकै होस्, चाहे 20 वर्ष होस्, चाहे 10 वर्ष होस्, चाहे 6-7 वर्ष नै होस्, तर तपाईँले चाहिँ 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर चाहिँ लास्ट 365 दिन अर्थात् एक वर्षमै ल्याउनु पर्ने रहेछ। मेरो चाहिँ यस्तै नै भइरहेको छ। मेरो पनि अब मोनिटाइजको छेउमै पुगेको चाहिँ अब भिडियो हाल्न पाइनँ, एक महिना, एक महिना भिडियो हाल्न नपाएपछि अहिले घट्दै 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 ओह्रालो लागिरहेको छ। यदि पत्याउनु हुन्न भने भोलि तपाईँलाई स्क्रिनसट गरेर पनि देखाइदिनेछु। मेरो चाहिँ अहिले 2700मा झरिसकेको छ वाच टाइम। अझै पनि मलाई मनिटाइज हुनको लागि साह्रै वाच टाइम पुर्याउनको लागि अझै 2-3 महिना लाग्छ। त्यही पनि कन्टिन्यू भिडियो हाल्न सकेँ भने म यो भिडियो दिने कन्टिन्यू हाल्न सकिरहेको छुइनँ। मेरो पनि अझै 1 वर्ष 2 वर्षै लाग्ला जस्तो छ अब, किनकि मैले कन्टिन्यू भिडियो दिन सकेको छुइनँ। त्यस कारणले गर्दा चाहिँ अब मेरो पनि 13-14 महिनाको माथि लागिसक्यो। अझै 13-14 महिनामा पनि मनिटाइज हुने सम्भावना चाहिँ छैन मेरो पनि। म अब चाहिँ भिडियो चाहिँ कन्टिन्यू दिन पाएको थिइनँ, अब समयले गर्दाखेरि, अब कामले यस्तै हो। त्यस कारणले गर्दा तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु नभुल्नु होला भन्दै अब आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। Okay, bye.